हेलो एभ्रिवान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। आज चाहिँ शनिबार, चट्टो लगाएर अब मुखसुख धोएर एकछिन यताउति घुमेर होइन, कपडा सपडा धोएर अब चट्ट बसिरहेको थिएँ होइन। अब खानासाना खाएर एकछिन यसो घाममा बसेर बाहिरतिर जानुपर्ने हुन्छ होइन। अनि बाहिरतिर एकछिन घुम्नु पऱ्यो नि होइन, चिया सिया खानु पऱ्यो, घरमा कति बसिरहनु होइन। यस्तो जाडोमा फेरि चिया नखाइकन हुँदैन नि फेरि। यो आज त गोरो गोरो देखिरहेको छु त म त, शनिबार भएर हो क्या। ल ल गाइज, अब एकछिनमा खाना खाएर अनि के कस्तो हुन्छ, बाहिरतिर जाने हुन्छ कि के हुन्छ एकछिनमा तपाईँलाई भन्नेछु होइन। अहिले चाहिँ खाना खाएर भेटौँला है त। ल है त भाइ, अब भात खान सुरु गरेको होइन। अनि आज चाहिँ दाल र थोरै फुलकोपीको तरकारी रहेछ, मिठो भएर रहेछ आज। तपाईँहरूको त खाना भइसक्यो होला, मेरो चाहिँ अहिले अलिकति कपडाहरू थियो, त्यो आफ्नो कपडाहरू धोएर अनि चट्ट लगाएर कपडा सपडा धोएर सबै गरेर अनि अहिले चाहिँ ठ्याक्क लगाएर खाना बसेको कि। अब मेरो चाहिँ के छ भने नि, बिहानै उठ्ने अनि उठेर के कस्तो छ आफ्नो कपडाहरू अनि अब जस्तै भनौँ कपडाहरू छ भने धुनुपर्ने, त्यो धोइदिइहाल्ने क्या सिधै। अझै दिउँसो अलिक घाम लाग्छ नि, त्यतिखेर मलाई झन् अल्छी लाग्छ कि, अनि त्यतिखेर मलाई अनि कपडै धुन मन लागेको थिएन। अनि त्योभन्दा राम्रो बिहानै उठ्ने, कपडा सपडा धोइदिइहाल्ने हो चट्ट लगाएर, तातो तातो पनि हुन्छ पानी, त्यही भएर। अनि आउँदाखेरि चाहिँ अघि पानी तताएर अनि नुहाइदिएको, ज्यारो ज्यारो भइरहेछ। त्यही हो, अब यति खाना खाइसकेर फेरि भेटौँला है त। गर्मी भयो यार, खाना खाएर एकछिन घाममा आइदिएको, यहाँ बस्दा त गर्मी पो हुन थाल्यो त। यसो भित्रतिर गयो भने जाडो हुने, अनि घाममा बस्यो भने गर्मी हुने, गरोस् के मान्छेले। के हो आज त गोरो गोरो छ त मान्छे, अनुहार हो क्या, खोकी लाग्न थाल्यो। चिसोले छुयो यस्तो छ, चिसोमा बाहिर ननिस्किनु पर्यो, गाह्रो छ। खोकी लागिरहेछ, औषधि खानुपर्ने। अनि गाइज अघि यसो बाहिरतिर घुम्न चल्दै गएँ,
आगो लागि गाइस,
अनि अघि चाहिँ भिडियो बनाउनु बिर्सेछ, अनि अब अहिले चाहिँ बनाउनु थालेको।
ग्याङ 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 गाइस, आगो लागि, आगो लागि।
अब घरतिर फर्किनु लाँदा त्यो भएर अघि के अरे कतिजना थियो भन्दा 5-6 जना जति थियो। यसो भोलि घुम्न जानु लागेको रहेछ नि त केटाहरू, त्यही भएर प्लान बनाउनको लागि बोलाएको रहेछ। बाहिरतिर यसो निस्केको, अघि निस्किँदाखेरि भिडियो बनाउनु पर्ने रहेछ, बिर्सेछ।
गाइस, ग्याङ ग्याङ
त्यही भएर अनि अहिले चाहिँ यो यसले बोलाएर अनि
ग्याङ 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 गाइस,
आइदिएको। त्यही अब चट्ट लाएर यहाँबाट घरमा गएर अनि एकछिन मिटी सुत्दिने।
बस्ने खाना एप्स हान्ने अनि सुत्दिने। भोलि बिहान के गर्ने?
यहाँ अलिकति भोलि बिहान म म्यासेज गर्छु तिमीलाई, म्यासेज कल गर्छु, कल गर्छु।
म्यासेज फोन
अनि त्यही हो, अरू त के हुनु र, बिहान बिहान उठेर जानुपर्छ होइन, गाह्रो छ नि। जाडो चाहिँ लास्ट बढिरहेछ यार, जाडो बढिरहेछ, हुडी किनिदिनु कोही छैन।
हुडी
हुडी हुडी हुडी आँसु आयो होला है, हेर त यता
आँसु झरे। ओए ल नरु न नरु,
आँसु आइदिरहेको, गाह्रो छ।
गाह्रो छ जिन्दगी।
आँसु इमोसनल बन्दी भएर आँसु लागिरहेको क्या।
ल सेतो बुढा ल।
बित्तामा घस्रिएर हुन्छ भने।
सेतो सेतो हुने।
छु, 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 छु। अब गएर टक्क लाएर सिरकभित्र छिरिदिने होइन। ल ल, भोलि भेटौँ ल। ल। Okay done. त्यही हो, उसको घर चाहिँ आइसक्यो। अरे म चाहिँ भोलि भेटिहाल्छु नि। त्यही हो, उता पर गएको मान्छे आएर हानिदिरह भने कति अँध्यारो हो यहाँ त, हैट चस्मा लाएर पनि नदेखिदिएर कि। त्यही हो, अब घाम पनि आउनु लागिसक्यो। अब आजको लागि चाहिँ यति नै हुन्छ होला भिडियो। I hope राम्रै भएको छ होला होइन। राम्रो भएको छैन भने यसो छोटो मिठो कमेन्ट गरिदिनु होला होइन। त्यति भन्छु, हस् त, जय नेपाल।